हेलो एभ्रिवान, डुवर्स ड्रामामा तपाईँलाई स्वागत छ। आज म, नानी अनि बुढी मम्मी गोरुबथानबाट लुक्सान जाँदैछौँ, किन भनेपछि नानीको भ्याकेसन स्टार्ट भइसकेको छ, समर भ्याकेसन। गाडीमा बसेपछि नानीलाई भोक लाग्यो भने कि, त्यही भएर मैले छवटा समोसा लिएर आएँ त्यहाँ छेउकै दोकानबाट, बस स्ट्यान्डको छेउको दोकानबाट। त्यसपछि समोसालाई खाँदै खाँदै हामीले अन्ताक्षरी खेल्दै खेल्दै हामी लुक्सानको लागि गयौँ। अन्ताक्षरीहरू खेल्नु फेरि मलाई आउँदै आउँदैन हो, नानीलाई फेरि पुरा आउँछ, गानाहरू पुरा लिरिक्स उसलाई पुरा याद हुन्छ हौ। के अरे? रबाट गाना के अरे?
मेरो माया
कबाट? कबाट? कबाट, कबाट, कबाट। यादै त आउँदैन। किसका है ये तुमको इंतजार मैं हूँ ना, बेचैन बेकरार मैं हूँ।
कबाट होइन? ल, गाउँ। तिमी गाना आउँछ अब, तर अहिले होइन, गाडी चलेपछि।
अहिले गाउँ न।
अँ, अहिले गाडी चलेपछि हुन्छ।
हबाट?
अँ, हबाट नै, गाडी चलेपछि हुन्छ।
अन्ताक्षरी खेल्दै खेल्दै हामी लुक्सान आइपुग्यौँ। लुक्सान पुगेर टोटो पक्ड्यौँ। टोटोले लिएर हामी सिधा गयौँ मोडमा र मोडमा त्यहाँ मिठाईको दोकानमा हामीले उत्रेर एकछिन मिठाई किन्नु पऱ्यो भनेर चाहिँ बाउछोरी हामी त्यहाँ गयौँ, मिठाई किन्यौँ। त्यहाँनिर चक्लेट्सहरू लियौँ अनि कोल्ड ड्रिङ्कहरू, मिठाईहरू लिएर हामी एक पोका बनाएर हामी घरको लागि निस्क्यौँ। घर पुगेपछि लगेजहरू लिएर हामी सबै भित्र पस्यौँ। अनि म त ट्राभल गरेर पुरा थाकिसकेको थिएँ गाइस हो। लगभग कति हामीले 2-2.5 घन्टाको ट्राभल गर्नु परेको थियो हो। त्यही भएर पुरा थाकिसकेको थिएँ म। अनि कतिखेर भित्र पसौँ, रेस्ट गरौँ भन्ने भइरहेको थियो मलाई हो। यहाँ हेर्नुहोस् न, थाकेर कस्तो हालत भइरहेछ मेरो। रुमभित्र एकछिन रेस्ट गरौँ भनेको त फेरि इलेक्ट्रिसिटी नै रहेनछ फेरि हो। एकछिन रेस्ट गर्दै थिएँ, त्यसको बादमा मेरो वाइफले मलाई फोन गर्यो भिडियो कल। अनि भिडियो कलमा एकछिन बोलेँ मैले। घर पछाडि बसेर एकछिन रेस्ट गर्दै बुढीसँग बोल्दै थिएँ होइन। एक दिन अगाडि पुरा त्यहाँनिर पानी परेर त्यहाँनिर रुखहरू सबै झरेर चाहिँ अब इलेक्ट्रिसिटी थिएन नि त। त्यसको बाद म, नानी, बुढी मम्मी हामी घर पछाडि बसेर त्यहाँनिर चाहिँ यो घरेलु जुन चाहिँ जुगाडु जुन चाहिँ पङ्खा हुन्छ, गुवाको छिल्का, पत्ताको छिल्काको, त्यसकै हामीले पङ्खा यसो हावा खाँदै बस्यौँ होइन। त्यसको बादमा फेरि सालोले मासु पकाएको रहेछ, फेरि नयाँ स्टाइलको हो, हैदराबादी अरे। त्यसको बाद त्यो मासुलाई मजाले, मासु मात्रै त, म त भात त खाँदिनँ, अनि त्यही भएर चाहिँ मासु मात्रै टक्क लिएर चाहिँ बाउ छोरी बसेर मजाले खायौँ। एक बाउल त्यहाँनिर मासु खायौँ। भोक त निकै लागिरहेको थियो, किनकि ट्राभल गरेर आएको थियौँ, बिहान फेरि नास्ता मात्रै गरेर आएको हो। हामी पुग्दा पुग्दा लेट पनि भइसकेको थियो, त्यही भएर एक बाउल मासु खाइदिएँ मैले त हो। समर भ्याकेसनभरि त नानी यहाँ बस्नेवाला छ, किनभने चाहिँ हाम्रो घरमा त अब घर बनाउने काम चलिरहेछ, त्यही भएर। So guys, see you in the next vlog. Bye bye.